दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्जिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा आज हामी सरकारले 3 दशकपछि सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारी गरिरहँदा नयाँ ऐनको प्रस्तावमा के के नयाँ व्यवस्थाहरू थप गरिएका छन् भन्ने बारे खबर लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। सवारी साधन चलाउँदा अपनाउनु पर्ने सुरक्षा सावधानीहरू, सडक नियमहरू थप कडाइका साथ लागू गर्ने तयारी सरकारले गरिरहेको छ। त्यसका लागि सरकारले 3 दशकपछि सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारी गर्दैछ। 2049 सालमा बनेको ऐन अनुसार सवारी तथा यातायात क्षेत्रको नियमन हुँदै आएकोमा त्यसलाई परिमार्जन गर्दै नयाँ ऐन ल्याउने तयारी भएको हो। नयाँ ऐनको मस्यौदा तयार पारी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राय तथा सुझावका लागि आफ्नो वेबसाइटमा सार्वजनिक समेत गरेको छ। नयाँ ऐन मार्फत सरकारले सवारी तथा यातायात क्षेत्रमा थुप्रै व्यवस्था थप गर्दै सडक सुरक्षादेखि जरिवानासम्म कडाई गर्न लागेको हो। प्रस्तावित ऐनमा अब मोटरसाइकल वा स्कुटरमा चालक र पछाडि बस्ने यात्रु दुवैले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै सवारी साधन चलाउँदा बालबालिकालाई चालक भन्दा अगाडि राख्न नपाइने व्यवस्था पनि गरिएको छ। त्यसैगरी अब मोटरसाइकल तथा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारीको चालक अनुमति पत्र प्राप्त गर्न 18 वर्ष उमेर हद पनि कायम गर्न खोजिएको छ। व्यावसायिक सवारी चालक अनुमति पत्र प्राप्त गर्न कम्तीमा पनि कक्षा 8 पास भएको हुनुपर्ने व्यवस्था गर्न लागि छ। ठूलो सवारी चालक अनुमति पत्र प्राप्त गर्न अब 23 वर्ष उमेर पुगेको हुनुपर्ने छ भने मझौला तथा सानो सवारी चालक अनुमति पत्र प्राप्त गर्न 21 वर्ष उमेर हुनुपर्ने हद तोकिएको छ।